यतातिर यो ठाउँ हो जहाँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल। यहाँ चाहिँ धरानतर्फ फर्किने अत्यन्त सुन्दर सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुनेछ र तीव्र गतिमा काम भइरहेको छ। शिलान्यासको तयारी अब केही समय पछाडि हुँदैछ। ल, यहाँ देखिरहनु भएको छ यसरी उहाँहरूले उठाउँदै हुनुहुन्छ धमाधम। ऐतिहासिक एउटा किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको प्रतिमा, त्यो पनि विशाल प्रतिमा निर्माण हुँदैछ। जुन प्रतिमाको कुरा गर्दा 80 फिटको उचाइमा निर्माण हुने भनेर भनिएको छ र यसले गर्दाखेरि पनि चाहिँ अहिले यो ठाउँ ठक्कसँग निर्माण स्थललाई यसरी बनाइँदैछ। र जुन यहाँनिर चाहिँ निकै धेरै होटलहरू थिए, होटल अनि घरहरू पनि थिए, ती होटल घरहरू आज यसरी उठाइसकिएको छ। उठाइसकेर अहिले चाहिँ यो ठाउँमा तपाईँको के भइरहेको छ भन्दाखेरि चाहिँ यसरी चाहिँ सुन्दर संरचना बन्नका लागि ठाउँ तयार गरिँदैछ।
हामीले त सबै खुसी भएर त यस्तो अब उठाइरहेको छौँ होइन।
है,
यस्तो घर त उठाएपछि अब खुसी नै हो नि जस्तो लाग्छ मलाई चाहिँ।
खुसी नहुने कुरा भयो त है।
बिहान चाहिँ म आएको थिएँ। बिहान चाहिँ हाम्रो राजेन्द्र दाई अनि अर्को दाई को दाई पो हुनुहुन्थ्यो, मैले भुलेँ होइन। उहाँ चिन्छु, नामै खालि भुलिहाल्छु क्या। दाईहरू आउनुभयो होइन। अनि यहाँ चाहिँ ज्ञानु चामलिङ दाई आउनुभयो, दुईजना उहाँहरू आउनु भएपछि डोजरसहित आउनुभएको थियो। यहाँ आज चाहिँ डोजर चल्नुभन्दा अगाडि नै नाग नगिन सिमे भुमे देउ देउतालाई पूजाआजा गरेर होइन, बल मागेर यहाँ चाहिँ हामीले चाहिँ त्यसपछि मात्र डोजर लाउने चाहिँ काम गरियो।
आज तपाईँ चाहिँ नि यहाँ हाम्रो एउटा हामी भूमि पूजक अथवा होइन प्राकृतिक पूजक भएकोले गर्दाखेरि तपाईँ चाहिँ नि यो ठाउँ चाहिँ अब हाम्रो जलाधार भनौँ न यहाँको स्थानीयवासीहरूलाई चाहिँ यहाँदेखि पानीहरू पिउने भएकोले गर्दाखेरि अब त्यो सिम अथवा पानी उम्ने ठाउँमा नागहरू हुन्छ।
नागको पूजा गरियो, सिमे भूमे
त्यसको सिमे भूमिको चाहिँ तपाईँ चाहिँ विधिगत अनुसार अब यहाँ जाने अनुसार चाहिँ हामीले अब नाग नगिनीहरूलाई चाहिँ होइन जस पुकारी गर्ने काम सुरु गरियो।
है। शिलान्यासको तयारी भइरहँदाखेरि अहिले चिन्डे डाँडामा डोजर चलिरहेको छ होइन, यो जेसिबी चलिरहेको छ। र यसले गर्दा म के भन्न चाहेँ भने अब लगभग लगभग निकै काम बनिसकेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज स्पेसली वेदर चाहिँ निकै खुलेको देख्नुहुन्छ, यहाँ माथिको डाँडा देखेर थाहा पाउनुहुन्छ म आज कहाँ छु भनेर। र आज पनि म तपाईँहरूलाई धरानको मेयरको अत्यन्तै मेगा प्रोजेक्ट भन्न रुचाउँछु म। अत्यन्त बृहत प्रोजेक्ट हो यो, जुन चाहिँ अहिले चिन्डे डाँडामा छु र चिन्डे डाँडामा सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलमा छु। यतिखेर सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि अहिले तयारी भइरहेको छ। यहाँनिर शिलान्यासको तयारी भइरहेको छ। शिलान्यास पनि यो गजबले हुँदैछ जुन चाहिँ तपाईँलाई मैले भन्नुपर्छ। भर्खरै साल्पा सिलिचुङको यात्रा सम्पन्न भएको छ। साल्पा सिलिचुङको यात्रा सकेर मेयर हर्क साम्पाङको टिम करिब 200 जनाले त्यहाँ पुगेर ढुङ्गा माटो र पानी ल्याएका छन् र अब त्यो ढुङ्गा माटो, पवित्र ढुङ्गा माटो र पानीले अभिषेक गरेर यहाँनिर शिलान्यास हुँदैछ। र शिलान्यास हुने स्थानमा अहिले काम भइरहेको छ। कसरी काम भइरहेको छ म यो यहाँलाई देखाउँछु, मसँगै रहनुहोला। यो ठाउँ जुन देखिरहनु भएको छ दर्शक महानुभाव तपाईँहरूले, यो चाहिँ अत्यन्त निकै बाक्लो भिडभाड अथवा घर टहरा भएको ठाउँ नै हो। पहिला यहाँ संरचनाहरू थुप्रै थिए, ती संरचनाहरू अहिले चाहिँ तपाईँको चाहिँ पछिल्लो समय सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल भनेर यो ठाउँ अहिले खाली गरिएको छ। जुन यहाँले देखिरहनु भएको छ यसरी खाली गरिँदैछ, चट्टसँग खाली भइसकेको छ। अबको लगभग लगभग तपाईँहरूलाई मैले भन्नुपर्छ अबको केही समय घन्टा भनौँ होइन, तपाईँलाई मैले भन्नुपर्दा चाहिँ तपाईँको 9 गते, मङ्सिर 9 गते यहाँ ऐतिहासिक र बृहत शिलान्यास कार्यक्रम हुन गइरहेको छ। यसको लागि अहिले तयारी भइरहेको छ र यो ठाउँमा जुन टहराहरू घरहरू हटाएपछि एक प्रकारले गजबको देखिँदो रहेछ। जुन चाहिँ खुल्ला ठाउँ अनुभूत हुने गरी देखिन्छ र मलाई नि त्यो लागेको छ। र झरनाजीको घर बाँकी थियो यहाँनिर, त्यो चाहिँ अहिले हटाइसकिएको रहेछ। उहाँहरू आफैले नै बनाउनु भएको जुन संरचनाहरू होइन यसरी हटाउँदै हुनुहुँदो रहेछ। र यो सँगै यतातिर यो ठाउँ हो जहाँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल, यहाँ चाहिँ धरानतर्फ फर्किने अत्यन्त सुन्दर सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुनेछ। र आज यो बादलको छटाहरू, यो जुन लहर देखिँदैछ अत्यन्त गजब देखिएको छ अहिले यहाँबाट। र यो उहाँहरूले उठाउँदै हुनुहुन्छ जस्तो लाग्यो मलाई। ट्र्याक्टर आएको छ यहाँबाट, अरू थप केही सामानहरू उठाउँदै हुनुहुन्छ र जेसिबी पनि चलिरहेको रहेछ र तीव्र गतिमा काम भइरहेको छ। शिलान्यासको तयारी अब केही समय पछाडि हुँदैछ। ल यहाँ देखिरहनु भएको छ यसरी उहाँहरूले उठाउँदै हुनुहुन्छ धमाधम। यो ढुङ्गाहरू पनि लाँदै हुनुहुँदो रहेछ यहाँबाट। ब्लक, होलो ब्लकहरू छ, घरको यी संरचनाहरू ओसार्दै हुनुहुँदो रहेछ यहाँ। र अहिले यो निर्माण स्थलमा म आइपुगेको छु। सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल यस्तो भइरहेको छ। जुन दृश्य तपाईँले देखिरहनु भयो यो चाहिँ हाम्रो झरनाजीको घर थियो यहाँ। यसै गरी अरू पनि थुप्रै घरहरू चाहिँ यहाँबाट हटाइएको छ। र यो ठाउँमा कहाँनिर शिलान्यास हुनेछ त्यो कुरा तपाईँहरूले पक्कै पनि 9 गते देख्नुहुने नै छ होइन। अत्यन्त गजबले शिलान्यास कार्यक्रम यहाँ हुनेछ, ऐतिहासिक शिलान्यास हुनेछ, साँच्चै गजबको शिलान्यास हुनेछ। यहाँले एउटा कस्तो हो भने ऐतिहासिक एउटा किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको प्रतिमा, त्यो पनि विशाल प्रतिमा निर्माण हुँदैछ। जुन प्रतिमाको कुरा गर्दा 80 फिटको उचाइमा निर्माण हुने भनेर भनिएको छ। र यसले गर्दाखेरि पनि चाहिँ अहिले यो ठाउँ ठक्कसँग निर्माण स्थललाई यसरी बनाइँदैछ, जुन कुराले गर्दा आज धरानको यो अत्यन्त सुन्दर दृश्य देखिने ठाउँ यो चिन्डे डाँडा अत्यन्त सुन्दर, अत्यन्त राम्रो संरचना र धार्मिक पर्यटकीय हिसाबले दृष्टिकोणले पनि अत्यन्त गजबको यो संरचना यहाँ बन्नेछ भन्ने मलाई लागेको छ। र धमाधम जेसिबी यहाँ आइसकेको रहेछ र जेसिबीले यसलाई सम्याउने काम गरिरहेको छ, सम्याउँदै पनि रहेछ। र यहाँनिर जेसिबी चलिरहेको छ, अहिले डोजर चलिरहेको छ चिन्डे डाँडामा। र अर्को कुरा तपाईँहरूलाई मैले योभन्दा अगाडि एउटा नागको कुरा गरेको थिएँ। यहाँ एउटा सर्प रहेछ, त्यो सर्प निकै रङ्गिन सर्प छ। त्यसलाई चाहिँ अब मैले बुझ्दा पानी सर्प नेपालीमा, तर यसलाई अङ्ग्रेजीमा रेडनेक किलब्याक भन्ने एउटा सर्प निकै ठुलो मैले यहाँ देखेको थिएँ। त्यसलाई नागको प्रतीकको रूपमा मानेर यहाँका स्थानीयले पूजा गर्दो रहेछन् र यहाँ त्यसरी नै पूजा आज पनि हुने गर्दो रहेछ। र हेर्दा हेर्दै आज यो ठाउँको जुन तपाईँले देखिरहनु भएको छ, यो सुन्दर, यति सुन्दर ठाउँ बन्दैछ, यति राम्रो ठाउँ बन्दैछ। हिजो यहाँ रहेका घर टहराहरू आज हटिसकेका छन् र हटाइँदैछ र अबको केही समय पछाडि यो ठाउँ शिलान्यास हुने ठाउँ हो र यो एउटा अत्यन्त महत्त्वपूर्ण, अत्यन्त राम्रो ठाउँ बन्नेछ भन्ने मलाई लागेको छ। र यो धरानको पर्यटन र देशकै नेपालकै पर्यटनको रूपमा चाहिँ यसलाई अत्यन्त प्रवर्धन गर्ने ठाउँ बनेको छ धरानमा र बन्नेछ अब आगामी दिनमा भन्ने मलाई लाग्छ। हिजो विगतमा यी ठाउँहरू यस्तै अवस्थामा रहेका थिए होइन, तर आज जुन ठाउँहरूलाई व्यवस्थित गरेर यो ठाउँमा चाहिँ एउटा आदिम पुर्खाको प्रतिमा, सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नु चाहन्चुने कुरा होइन। संसारभरिबाट तपाईँहरू जोडिनु भएको छ, देश विदेशबाट जोडिनु भएको छ र साल्पा सिलिचुङको पवित्र ढुङ्गा र माटो ल्याएर अभिषेक गरेर यहाँ शिलान्यासको तयारी पनि तीव्र गतिमा भइरहेको छ। र म यहाँलाई यो दृश्य यसरी देखाइरहेको छु, जुन चाहिँ तपाईँको यहाँ तलका घरहरू पनि कति चाहिँ भत्काउन बाँकी रहेको छ। अब केही समय पछाडि यहाँ तलको चाहिँ भत्काइन्छ अरे, अहिले त्यसो नगरे पनि होइन। र जुन यहाँ देखिरहनु भएको छ, यहाँका यी संरचनाहरू आज खाली हुँदा एक प्रकारले अनौठो लाग्ने गरी पनि यो दृश्य देखिँदो रहेछ। यो मलाई गजब लागेको ठाउँ होइन। र वास्तवमै एउटा धरानको चाहिँ यो ठाउँ अब साँच्चै राम्रो ठाउँ बन्दैछ, एउटा ऐतिहासिक ठाउँ र अत्यन्त सुन्दर ठाउँ बन्दैछ। र यसले एउटा कस्तो हो भने तपाईँको धरानको आदिम यो धरानमा बसोबास गर्ने मात्रै होइन, देशैभर बसोबास गर्ने किराँतहरूको एउटा आस्थाको विशाल केन्द्र बन्दैछ यो होइन। मेयर हर्क साम्पाङको भिजनमा निर्माण हुन गइरहेको यो जुन चिन्डे डाँडाको यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल अत्यन्त ऐतिहासिक, अत्यन्त ठुलो र अत्यन्त राम्रो बन्दैछ। र यसको लागि चाहिँ देश विदेशबाट जोडिनु भएको छ। तपाईँहरू सम्पूर्ण धरानलाई माया गर्ने र सुम्निमा पारुहाङको प्रतिमा लाई चाहिँ तपाईँहरूले चाहिँ एउटा यस्तो रूपमा निर्माण सम्पन्न गराउनका लागि साथ सहयोग गर्नुहुने तपाईँ तमाम महानुभावहरूलाई पनि म धन्यवाद नभनिरहन सक्दिनँ, किनभने धरानको यो उच्च ठाउँ र यो डाँडा आज एउटा पर्यटकीय केन्द्रको रूपमा विकास भइरहेको छ। यहाँ स्थानीयवासीहरू आफै चाहिँ यो ढुङ्गा माटोहरू यसरी उठाइरहनु भएको छ। यो ढुङ्गा अहिले सायद उहाँले यहाँबाट अन्त सार्दै हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। यसरी यो ढुङ्गाहरू पनि चाहिँ आज उहाँले सारेर लाँदै हुनुहुन्छ। यसरी चाहिँ यो चिन्डे डाँडाको निर्माण अगाडि बढिरहेको छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल। दर्शक महानुभाव, यो एउटा ऐतिहासिक ठाउँ बन्दैछ। अब चाँडै शिलान्यासको तयारी भइरहेको छ। यसले गर्दाखेरि पनि चाहिँ तीव्र गतिमा काम अगाडि बढिरहेको छ भन्दा फरक पर्दैन। तर यहाँबाट देखिने यी मनोरम दृश्यहरू, यो माथि सुलीको डाँडा र त्यहाँदेखि उतातिरको अरू डाँडाहरू, त्यस्तै सुन्दर डाँडाहरू देखिएका छन्। यी डाँडाहरूको फेदमा निर्माण हुने सुम्निमा पारुहाङको प्रतिमा साँच्चै ऐतिहासिक बन्नेछ भन्दा फरक पर्दैन। र यो तपाईँहरूलाई जानकारी गराइरहेको छु अहिले चिन्डे डाँडाबाट। र जुन यहाँनिर चाहिँ निकै धेरै होटलहरू थिए, होटल अनि घरहरू पनि थिए, ती होटल घरहरू आज यसरी उठाइसकिएको छ। उठाइसकेर अहिले चाहिँ यो ठाउँमा तपाईँको के भइरहेको छ भन्दाखेरि चाहिँ यसरी चाहिँ सुन्दर संरचना बन्नका लागि ठाउँ तयार गरिँदैछ। अहिले यो एउटा जेसिबी यहाँ देखिरहेको छु डाँडामा। यो जेसिबीले यहाँको माटोलाई सम्याउने र व्यवस्थापन गर्न लागिरहेको भन्ने लागिरहेको छ मलाई। र यसै गरी उहाँहरू पनि निकै स्थानीयहरू पनि चाहिँ आफ्नो सामग्रीहरू यसरी उठाएर ट्र्याक्टरबाट लगिरहनु भएको छ। दर्शक महानुभाव, स्थानीय एकजना दाजु हुनुहुन्छ।
अब यो सरसफाइ पनि त गर्नु पनि पऱ्यो होइन। त्यही भएर अब हामी सबै यहाँ भए चाहिँ यहाँबाट सबै यसो अब उठाउनै पऱ्यो होइन भन्ने कुराले हामी यति छर्किने भयो।
श्रमदान गरिरहनु भएको छ तपाईँहरू आफ्नो ठाउँमा, घर उठाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर, यो घरहरू हिजोदेखिको सबै उठाएको।
ए, यहाँको नाम भनिदिनुहोस् न।
कसको भन्नु?
तपाईँको नाम?
मेरो हर्क राई हो।
हर्क राई।
हजुर, होइन, हाम्रो भान्जाहरूको।
भनेपछि यो घर तपाईँको भान्जाहरूको।
हजुर, हाम्रो भान्जाहरू हो।
कस्तो बन्दैछ चिन्डे डाँडा?
चिन्डे डाँडा अब खोइ अब कस्तो बन्ने हो, अब यो सुम्निमा पारुहाङ भएर भन्नुभएको छ हाम्रो मेयरजीले।
हजुर,
अब त्यो चाहिँ अब थाहा छैन कस्तो बन्छ भन्ने।
कतिको खुसी हुनुहुन्छ
होइन, हामीले त सबै खुसी भएर त यस्तो अब उठाइरहेको छौँ होइन।
है?
यस्तो घर चाहिँ उठाएपछि अब खुसी नै हो नि जस्तो लाग्छ मलाई चाहिँ होइन।
खुसी नहुने कुरा भयो त है। हजुर, तपाईँको घर पनि यतै हो तल?
अब मेरो यहाँ तल हजुर, तल भयो।
भनेपछि यो ठाउँमा सुम्निमा पारुहाङको प्रतिमा निर्माण भयो, अब हुँदैछ।
हजुर
अब कस्तो आश गर्नु भएको छ तपाईँहरूले?
हजुर, अब कसको भन्नु र, अब जसले गर्नुभएको छ उहाँकै अब आसपासमा हामी चाहिँ एकदम हजुर बाटो बन्ने भयो, विकासहरू सबै हुने भयो होइन।
बाटो बन्छ, विकास हुन्छ। हजुर
एउटा आफ्नो गाउँ रमाइलो बनाएको मलाई चाहिँ राम्रो जस्तो लाग्छ, हो कि होइन?
है,
अब मलाई चाहिँ अरूले चाहिँ अब के कसो हो, मलाई चाहिँ त्यस्तै लाग्छ।
हजुर, हस्, धन्यवाद।
हजुर हजुर।
हाम्रो झर्ना मिस हुनुहुन्छ।
परिरहेछ आउनु बित्तिकै यसरी मलाई के भन्छ यो रिपोर्टिङ के के भन्छ, मलाई त पत्रकारिता गर्नु नि आउँदैन, जन्म लिएर आइएन।
भनेपछि सघाउनु भएछ तपाईँहरूले साल
हजुर, अहिले चाहिँ खाली एकदमै यहाँ टुडी खेल जस्तै देखिएको छ। अब सकिएकै भन्नुपर्छ होइन।
है,
जहाँ चाहिँ हामी उभिएको थियौँ त्यहाँ मेरो आनन्द के भन्छ त्यो आरामदायी मेरो बस्ने ठाउँ कोठाहरू थियो।
बस्ने ठाउँ थियो।
अहिले यस्तो आकाशको छानो भइसक्यो होइन, सकियो भन्नुपर्छ।
भनेपछि यहाँ आज चाहिँ जेसिबी लगाउँदै हुनुहुन्छ यहाँनिर दत्त मामाहरूले कसैले तलबाट आएर के के हुँदैछ
हजुर, गरिराख्नु भएको छ। अब बिहान चाहिँ म आएको थिएँ, बिहान चाहिँ हाम्रो राजेन्द्र दाई अनि अर्को दाई को दाई पो हुनुहुन्थ्यो, मैले भुलेँ होइन। उहाँ चिन्छु, नामै खालि भुलिहाल्छु क्या। दाईहरू आउनुभयो होइन। अनि यहाँ चाहिँ ज्ञानु चामलिङ दाई आउनुभयो, दुईजना उहाँहरू आउनु भएपछि डोजरसहित आउनुभएको थियो। यहाँ आज चाहिँ डोजर चल्नुभन्दा अगाडि नै नाग नगिन सिमे भुमे देउदेउतालाई पूजाआजा गरेर होइन, बल मागेर यहाँ चाहिँ हामीले चाहिँ त्यसपछि मात्र डोजर लाउने चाहिँ काम गरियो। त्यो तिनजेलसम्म चाहिँ म थिएँ, त्यसपछि चाहिँ म तल अब यहाँदेखि तल सरिहाल्यो, त्यहाँ तल चाहिँ खानाको लागि म गइहाल्यो। त्यसपछि के के हुँदैछ तपाईँहरू नि आउनुभएछ।
यो ठ्याक्कै शिलान्यास गर्ने चाहिँ कुन लोकेसन भन्नुभएको छ झर्नाजी?
ठ्याक्कै शिलान्यास चाहिँ यो हो भनेर चाहिँ म भन्न सक्दिनँ सर। यो चाहिँ जुन चाहिँ यो ट्याङ्कीको पछाडिपट्टि यो अमिलोको फेद सिधै माथि होइन, खाली एरियामा चाहिँ सोइल टेस्ट भएको चाहिँ त्यहाँ हो होइन।
हजुर हजुर हजुर,
जहाँ चाहिँ सोइल टेस्ट भएको त्यही ठाउँमा चाहिँ शिलान्यास गर्ने हो भने चाहिँ त्यहीँ हो, त्यहाँबाट ठाउँ सरेको हो भने चाहिँ त्यसमा चाहिँ मलाई थाहा भएन।
त्यहीँ हो। Thank you. अहिले यसरी चाहिँ चिन्डे डाँडामा डोजर चलिरहेको छ, जुन यो यसरी यो शिलान्यास गर्ने ठाउँमा अहिले डोजर चलिरहेको छ। यहाँले देखिरहनु भएको छ जेसिबी अहिले शिलान्यास गर्ने ठाउँ क्लियर गर्नका लागि यसरी धमाधम काम भइरहेको म यहाँलाई जानकारी गराउँछु। यतिखेर चाहिँ मसँग चिन्डे डाँडाको टुप्पोमै छौँ हामी, सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलमा हाम्रो ज्ञानु चामलिङ दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार हजुर।
दाइ पुरा टिका लाउनु भएको छ,
आज तपाईँ चाहिँ यहाँ हाम्रो एउटा हामी भूमि पूजक अथवा होइन प्राकृतिक पूजक भएकोले गर्दाखेरि तपाईँ चाहिँ यो ठाउँ चाहिँ अब हाम्रो जलाधार भनौँ न यहाँको स्थानीयवासीहरूलाई चाहिँ यहाँदेखि पानीहरू पिउने भएकोले गर्दाखेरि अब त्यो सिम अथवा पानी उम्ने ठाउँमा नागहरू हुन्छ।
नागको पूजा गरियो सिमे भूमे
त्यस्तो सिमे भूमिको चाहिँ तपाईँ चाहिँ विधिगत अनुसार अब यहाँ जाने अनुसार चाहिँ हामीले अब नाग नगिनीहरूलाई चाहिँ होइन जस पुकारी गर्ने काम सुरु गरियो।
है।
हजुर
दाइ अब एउटा ऐतिहासिक कुरा हिजो पनि हामीले गऱ्यौँ होइन, साल्पा सिलिचुङ क्षेत्रमा पुगेर त्यहाँबाट ल्याइएको पवित्र माटो ढुङ्गा र पानीले अभिषेक गरेर यहाँ अब शिलान्यासको तयारी भइरहेको छ।
हजुर।
यो अहिले चाहिँ काम कसरी भइरहेको छ दाजु?
काम चाहिँ अहिले तपाईँ चाहिँ यो हाम्रो 9 गतेको शिलान्यासको लागि मात्रै हामीले यहाँ अब धेरै हामी श्रमदाताहरू, श्रमका मनका धनीहरू अथवा तपाईँ जाने भनौँ न जति पनि हाम्रो जुन श्रमदानलाई होइन मन पराउनु हुने र जति पनि तपाईँको यो हाम्रो सुम्निमा पारुहाङको लागि देश विदेशमा छरिनुभएका दिदीभाइ दाजुभाइ अथवा बाबुआमा बाजे बज्यूहरूले चाहिँ जति पनि सहयोग गर्नुभएको छ उहाँहरू पनि आउनुहुन्छ होइन। धेरै मान्छे भएकोले गर्दाखेरि त्यस दिनको लागि चाहिँ कार्यक्रम भनौँ न शिलान्यास गर्नको लागि चाहिँ यो समय दिँदैछ, त्यसको लागि मात्रै। र अब भोलि गएर तपाईँको हाम्रो मेयर हर्कराज साम्पाङज्यूको परिकल्पना ठुलो सुम्निमा पारुहाङ प्रतिमूर्ति, हजुर प्रतिमूर्ति बनाउनुको लागि त यतिले पुग्दैन।
80 फिटको।
यसलाई तपाईँको भोलि गएर ठुल्ठुलो भनौँ न यो खालको जेसिबीहरू स्काभेटरहरू सबै ल्याउनुपर्छ होला होइन, ल्याउनुपर्छ। त्यसो हुनाले यो काम चलाउनलाई चाहिँ काम हुँदैछ।
कहाँनिर हुन्छ दाइ ठ्याक्कै एक्चुअली शिलान्यास गर्ने ठाउँ चाहिँ?
शिलान्यास गर्ने ठाउँ चाहिँ यही बिचमा नै हुन्छ नि, यहाँनिर हुन्छ। एउटा त्यो अब प्रक्रिया र विधि पुऱ्याउनुको लागि यो बिचमै हुन्छ होइन। अहिलेसम्मको चाहिँ त्यो छ। अब फेरि हाम्रो अब भनौँ न टाइगर हाम्रो मेयर साहबले अब कहाँ भन्नुहुन्छ त्यहीँ नै गर्नुपर्छ।
एउटा दाइ कस्तो भने यति गजबको धरानको भ्यू देखिने यो ठाउँ होइन दाजु, यहाँनिर चाहिँ 80 फिटको चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ। अहिलेसम्म कहिल्यै नबनेको, कहीँ नबनेको त्यो खालको संरचना एउटा किराँतीहरूको आदिम पुर्खाको प्रतिमा बन्दैछ। यसको लागि साल्पा सिलिचोङको यात्रापछि तपाईँहरू आइपुग्नु भएको छ। अब यहाँ शिलान्यास कसरी गर्नुहुन्छ, के रहेछ दाइ विधि, अब कसरी गर्ने भन्ने छ?
माथि तपाईँको साल्पा सिलिचोङमा पुगेर हामीले पवित्र माटो, पवित्र ढुङ्गा, पवित्र पानीलाई चाहिँ तपाईँको अब बोकेर ल्याइसकेको छौँ होइन। त्यहाँ अब हाम्रो किराँत संस्कार अनुसार नाक्छुङ नछुङ होइन, भनौँ न अब माङपा होइन, सबैले भन्ने नाम चाहिँ फरक फरक छ, गर्ने विधि एउटै हो र त्यो विधिहरू गरेर ल्याएका छौँ र त्यही अनुसार नै यहाँ पनि गर्ने कुरो छ होइन, त्यही अनुसार नै अब गरिन्छ भन्ने चाहिँ।
पुनर्स्थापित गर्ने होइन त दाइ?
हजुर हजुर हजुर,
भनेपछि यो शिलान्यास अरू ठाउँको भन्दा, अरू कार्यक्रमहरूभन्दा अत्यन्त ऐतिहासिक र अत्यन्त नौलो र अत्यन्त भव्य हुनेछ।
यो छुट्टै हजुर। हाम्रो प्राय गरी जब हाम्रो मेयर हर्कराज साम्पाङज्यू जन्मिनुभयो, जन्मिनुको कारण पनि सबैलाई नै थाहा छ होइन। हिजोको दिनको तन्त्रले चाहिँ तपाईँ झन् यसरी नै विकास गरेको भएदेखि हर्कबाद जन्मिँदैन थियो, हामी श्रमदाता जन्मिँदैन थियौँ होइन। त्यसो हुनाले हाम्रो कामै छुट्टै छ। गर्छौँ भनेपछि हामीले काम पुरा गरेरै छाडेछौँ। कुनै पनि तपाईँ चाहिँ अधुरो छोडेर त्यो हुन त अनर्थ लाग्ला कसैले सुन्दाखेरि होइन। त्यसरी ठेकदारहरू भागेर गएर चाहिँ यो चाहिँ तपाईँको अब बजेट कम्ती भएर अथवा कसरी पुगेन भनेर त्यतिकै छोडेर हिँडेको धेरै ठाउँ देखेको छु होइन। त्यस्तो हुँदैन, हाम्रो छुट्टै काम हुन्छ। त्यसो हुनाले यो पनि तपाईँको छुट्टै छ भनौँ न, एकदमै छुट्टै। संसारमै तपाईँको अहिलेसम्मको श्रमदानबाट तपाईँको भएको ठुल्ठुलो कुनै पनि प्रतिमूर्तिहरू छैन र श्रमदानबाट तपाईँ चाहिँ ठुल्ठुलो प्रोजेक्टहरू भएको काहीँ पनि छैन होइन। र श्रमदानमा तपाईँ चाहिँ नाची नाची तपाईँको हाँसेर काम गरेको अहिलेसम्म विश्वमा मैले देखेको छैन। हाम्रै धरानदेखि स्टार्ट भएको छ र हाम्रो नेपालभरि नै हुनुपर्छ के अरे भन्ने मेरो धारणा होइन। सबैले बुझ्नुपर्छ। पार्टीको साथीहरूलाई कहिले पनि म नराम्रो भन्दिनँ। पार्टी भनेको तपाईँ चाहिँ एउटा विज्ञ व्यक्तिले बनायो होइन। कुनै पनि व्यक्तिगत रूपले विकास गर्न नसक्ने कामहरूको लागि चाहिँ पार्टी बनाएको हो नि त। तर व्यक्ति खराब भएकोले गर्दा चाहिँ तपाईँ चाहिँ व्यक्तिले चाहिँ के गरिदियो भने बिजनेस बनाइदियो। एउटा पार्टीमा गइसकेपछि म चाहिँ एउटा कुनै पनि पद पाएँ भनेदेखि त्यहाँदेखि चाहिँ मैले अलिकति 10,000 खर्च गरेको छु भने मैले 1 लाख कमाउनुपर्छ भन्ने खालको एउटा तपाईँ चाहिँ बिजनेस साइडमा गएकोले गर्दाखेरि नेपाल पछाडि परेको। त्यसो हुनाले अहिले हाम्रो जुन श्रमदान जन्माउनु भएको छ हाम्रो श्रम महागुरुले, लगभग लगभग अब सबैले नै बुझिसक्नु भएको छ। अब पनि तपाईँ चाहिँ श्रमदान बुझ्दैन भने चाहिँ हाम्रो नेपालमा चाहिँ तपाईँको हाम्रो आउने पुस्ता र आउने भावीहरूले चाहिँ केही पनि देख्नु पाउँदैन। जहिले पनि तपाईँ चाहिँ विदेशमा जानुपर्ने हुन्छ, विदेशमा गएर हामीले टोयलेट साफ गर्नुपर्ने हुन्छ। म पनि विदेशमा थुप्रै ठाउँ गएको मान्छे हो होइन। किन आज म तपाईँ चाहिँ घरमा बसिराख्नुपर्ने दिनमा चाहिँ म यसरी श्रमदान गर्दैछु त? यतिखेर त म त घरमै बस्दाखेरि पनि मेरो आउने पेन्सन त्यति नै हो, नआउँदाखेरि पनि त्यति नै हो नि त होइन। तर किनभने एउटा राम्रो विचार बोकेर देशभक्त हिँडिराख्नु भएको छ भने उहाँको पछाडि हामी हिँड्नुपर्छ र उहाँलाई साथ दिएर चाहिँ हामीले के गर्नुपर्छ भनेर यहाँ आएको छौँ नि त होइन। त्यसो हुनाले तपाईँ चाहिँ अब आउने दिनहरूमा सबैले बुझेर होइन हाम्रो श्रम महागुरुको पछाडि लागौँ। उहाँले पनि भन्नुहुन्छ यदि उहाँ जस्तो काम गर्ने, उहाँ जतिको भिजन बोकेर आउने व्यक्ति भयो भनेदेखि उहाँको पछाडि म काम गर्छु भनिराख्नु भएको छ नि त होइन। म पनि त्यही भन्छु, किनभने अरू तपाईँ चाहिँ मेरो ठाउँमा पनि अब जस्तो कि क्युआरटी कमान्डरहरू आउनु भनेदेखि उहाँको ठाउँमा म त्यति नै काम गरिदिन्छु होइन। म साधारण सदस्य भएर पनि त्यति नै काम गर्ने हो, म अध्यक्ष भएर पनि त्यति नै काम गर्ने हो होइन। थुप्रै ठाउँमा मैले एउटा जिम्मेवारी लिएर काम गरेको छु होइन। म माथि 1 नम्बरमा छु भनेदेखि 20 नम्बरको र 1 नम्बरको बराबर हो हामी। सिर्फ त्यो तपाईँ चाहिँ प्रक्रिया मात्रै 1 नम्बरदेखि 5 नम्बरसम्म हुन्छ। त्यसो हुनाले आउने दिनहरूमा सबैले बुझ्नुपर्छ र यहाँ पनि तपाईँको छुट्टै खालको काम हुन्छ। यो तपाईँको एउटा श्रमदानबाट हुने हो, किनभने अब राज्यको कोष, नगरको कोष कुनै पनि खर्च नभएपछि तपाईँको यो श्रमदानै हो। किनभने विदेशमा तपाईँको श्रम गरेर चाहिँ आफ्नो खाना खाजा खर्च कटाएर परिवारको पेट काटेर चाहिँ तपाईँको यहाँ सहयोग गरिराख्नु भएको छ। त्यो नै छुट्टै काम छ यहाँ।
अब ज्ञान दाइ, अहिले तपाईँले यहाँको सम्याउने काम टोटल्ली हेरिरहनु भएको छ होइन, र यो सँगै अब एउटा कस्तो भने भर्खरै साल्पा सिलिचुङ पुगेर आइपुग्नु भएको छ तपाईँ, र तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन दाइ, किराँतीहरूको आदिम पुर्खा को प्रतिमा यहाँ प्रतिस्थापन हुँदैछ। साल्पा सिलिचुङ पछिको एउटा किराँतीहरूको मुख्य आस्थाको केन्द्र चिन्डे डाँडा बन्दैछ हो।
एकदम एकदम, किनभने आफ्नो आफ्नो धर्मअनुसारको भगवान्हरू हुन्छ होइन। तर किराँत भन्ने बित्तिकै तपाईँ चाहिँ किराँतीहरूको मात्रै होइन, यो विश्वमा तपाईँ चाहिँ जति पनि हामी मानव जाति छौँ सबैको भगवान् नै जस्तो लाग्छ मलाई चाहिँ। किनभने म एउटा किराँती राई भएकोले गर्दाखेरि मैले तपाईँको शिव पनि मान्छु, पार्वती पनि मान्छु, दुर्गा पनि मान्छु, सबै मान्छु नि त होइन। मान्नेमा तपाईँ चाहिँ एउटा अलिकति नाम मात्रै फरक, मान्ने प्रक्रिया एउटै नै हो। त्यसो हुनाले तपाईँ चाहिँ यो किराँतीहरूको एउटा ठुलो प्रतिमूर्ति चाहिँ आज राई भएकोले गर्दाखेरि बनाउँदैछ भनेर अरूले नसोच्दा हुन्छ। यो सबै जातिको हो यो। किनभने हिजोको दिनमा तपाईँको हाम्रो किराँत प्रदेश हामीले माग्दै गर्दा पनि अथवा यो भूगोलको हिसाबले, हिजोको इतिहासको हिसाबले त्यो त इतिहास हो नि त। त्यो एउटा मतलब राई लिम्बू अथवा मतवालीको मात्रै होइन क्या त्यो, कि सबै जाति हो कि। तर अलिकति तपाईँ जाने त्यसमा चाहिँ के भने राजनीतिकरण छिराइदिएकोले गर्दाखेरि चाहिँ मानिसहरूको तपाईँ जनताको दिमागमा चाहिँ छुट्टै खालको भ्रम फैलाइदिएको कारणले गर्दाखेरि चाहिँ एउटा किराँती भन्ने बित्तिकै जाततिर चाहिँ लगिदिएको हो होइन मानिसले। तर बुझ्ने तपाईँको चाहिँ छेत्री बाहुन जति पनि अरू जातिहरू हुन्छ उहाँहरूले सिधै भन्नुहुन्छ कि त्यो किराँत भन्ने तपाईँ चाहिँ एउटा इतिहास हो होइन, कुनै पनि जात होइन त्यो भनेर भनिराख्नु भएको छ त होइन। तर त्यसरी बुझ्नु पऱ्यो। र राजनीतिक छिराइनुको कारण चाहिँ के छ रहेछ भन्दाखेरि चाहिँ सबै तपाईँ भ्रष्ट दलाल कमिसन होइन। त्यसो हुनाले तपाईँ चाहिँ यो जुन प्रतिमूर्ति बन्छ सबैको भगवान् हो यो चाहिँ भन्छु।
भनेपछि साल्पा सिलिचुङ पछिको ऐतिहासिक महत्त्वपूर्ण ठाउँ चिन्डे डाँडा बन्दैछ।
हजुर हजुर, छुट्टै छुट्टै। साल्पा सिलिचुङ भनेको तपाईँ जाने एउटा हिजोदेखिको उद्यम स्थल तपाईँ जाने भूगोलले दिएको त्यो तपाईँ जाने अलरेडी भनेको यो चाहिँ तपाईँ जाने अब भनौँ न यो चाहिँ निर्मित हो, मानव निर्मित हो।
उद्गम स्थल मानव निर्मित हो यो
त्यो भनेको तपाईँ जाने अलरेडी सृष्टि भएको चिज हो होइन। त्यसो हुनाले त्यसपछिको चाहिँ यहीँ नै बन्छ होइन। तर छुट्टै यो विश्वकै छुट्टै भनौँ न, तपाईँको अरू ठाउँमा तपाईँको राज्यको कोष बजेट होइन, राज्यको कोषबाट नगरको कोषबाट बन्छ भनेदेखि यो चाहिँ तपाईँको श्रमदानबाट जुन अघि मैले भने नि देश विदेशमा छरिनुभएका दाजुभाइ तथा दिदीबहिनी आमा बुवा होइन बाजे बज्यूले तपाईँको यसमा सहयोग गर्नुभएको त्यो श्रमदानै हो होइन। त्यसो हुनाले यो छुट्टै खालको एउटा भगवान्को प्रतिमूर्ति बन्दैछ र यो विश्वमै छुट्टै नि। तपाईँ चाहिँ अहिलेसम्म काम गरेर त के अरे वर्ल्ड रेकर्ड राखेको भनेको सायद काहीँ पनि छैन के, त्यो पनि श्रमदानबाट होइन। छुट्टै रेकर्डहरू हाम्रो धरानबाट स्थापित हुँदैछ र यो चाहिँ 753वटा नगरमै हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने एउटा निस्वार्थ भावनाले, स्वच्छ भावनाले जो पनि जनप्रतिनिधि हुनुहुन्छ होइन, जनतालाई माया गरेर चाहिँ आएर चाहिँ यसरी नै विकास भयो भनेदेखि कमसेकम 10 वर्षमा त तपाईँको नेपाल छुट्टै हुन्छ कि।
र अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई अब सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि शिलान्यास हुँदैछ, अब काम सुरु भयो, के भन्नुहुन्छ देश विदेशबाट हेरिरहनुभएका दर्शक श्रोताहरूलाई?
सम्पूर्ण देश विदेशमा छरिनुभएका दाजुभाइ तथा दिदीबहिनी आमा बुवा बाजे बज्यूहरूलाई म के भन्न चाहन्छु भनेदेखि हजुरहरूले आफ्नो पेट काटेर, आफ्नो परिवारको पेट काटेर जसरी तपाईँहरूले सहयोग गरिराख्नुपर्छ सुम्निमा पारुहाङको प्रतिमूर्तिको लागि होइन। अब काम सुरु भइसकेको छ, तपाईँहरू ढुक्काउनु होला, किनभने सबैलाई नै कौतूहल हुन्छ होइन। मैले पनि सहयोग गरेको भएदेखि अब विदेशमा बसेर म पनि के अरे यसरी हेरिराख्ने भएदेखि मलाई पनि कौतूहल हुन्थ्यो कि कहिलेदेखि सुरु हुने। र जतिले सहयोग गर्नुभएको छ हृदयदेखि मेरो हर्कराज साम्पाङज्यू र धरानवासी र नेपालीवासीबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन, दिलदेखि धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा अब सुरु भइसकेको छ, अपुगमा तपाईँ चाहिँ जो जसले अब दिनलाई जब सुरु हुन्छ अब दिने भनेर चाहिँ तपाईँहरूले एउटा बाचा गर्नुभएको छ सुम्निमा पारुहाङ एउटा भगवान्को लागि। अब आउने दिनहरूमा अब सुरु भइसकेपछि सबैले सहयोग गर्नुहोला र सबै आफ्नो ठाउँमा सुस्वास्थ्य रहेर चाहिँ काम गर्नुहोला। सुम्निमा पारुहाङसँग त्यही प्रार्थना गर्दछु म।
धन्यवाद। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो ज्ञानु चामलिङ दाजु, जो चाहिँ क्युआरटी टिमको संयोजक पनि हुनुहुन्छ, कमान्डर, र उहाँसँग मैले कुराकानी गरेँ। र अहिले चाहिँ चिन्डे डाँडामा यसरी चाहिँ जुन सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलको चाहिँ जुन तरिकाले यसरी शिलान्यासको तयारी भइरहँदाखेरि अहिले चिन्डे डाँडामा डोजर चलिरहेको छ होइन, यो जेसिबी चलिरहेको छ। र यसले गर्दा म के भन्न चाहेँ भने अब लगभग लगभग निकै काम बनिसकेको छ र अब चाँडै शिलान्यास हुँदैछ। तपाईँहरूलाई आज यसरी यसको बारेमा अपडेट दिइरहेँ, कस्तो लाग्यो तपाईँहरूलाई आजको यो भिडियो? हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। धरानको अत्यन्त मेगा प्रोजेक्टको रूपमा रहेको यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण एउटा अत्यन्त महत्त्वपूर्ण प्रोजेक्ट हो र यो क्रममा संसारभरिबाट तपाईँहरूले आफ्नो स्व इच्छाले साथ सहयोग गरिरहनु भएको छ। सम्पूर्णलाई नमन भन्दै म पनि चिन्डे डाँडाबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।